बालेन र कुलमान एउटै डुङ्गामा, के अब नेपालको राजनीतिले नयाँ मोड लेला? रासोपाको 59औं बैठकका यी हुन् ठूला निर्णय। यसबारे पुरै जानकारी आजको समाचारमा। अमेरिकाले राष्ट्रपति नै अपहरण गरेको घोषणा, नेपालमा कम्युनिस्टहरू सडकमा उत्रिँदा काङ्ग्रेस र रासोपाले किन मुख थुने? के अब साना देशको अस्तित्व खतरामा परेको हो? जान्नुहोस् नेताहरूको कडा प्रतिक्रिया आजको समाचारमा। बालेन र मिराज बीचको गोप्य वार्तामा कागज नै मागिएपछि खैलाबैला, जस विरुद्ध आन्दोलन भयो उसैसँग सहमति गरेर चुनावमा जाने भन्दै जेनजी अभियन्ताले रासोपा र बालेनको बहुमतमाथि उठाए यस्तो गम्भीर प्रश्न। मेयर हर्क साङपाङको डरलाग्दो चेतावनी, नेपाल तुरुन्तै हर्कवादमा नहिँडे भेनेजुएलाको जस्तै नियति भोग्नु पर्नेछ। अमेरिकी सैनिक हस्तक्षेपको उदाहरण दिँदै देश बचाउन श्रम र सुशासनको बाटो रोज्न धरानबाटै गरे यस्तो कडा आह्वान। दुर्गा प्रसाईको सनसनीपूर्ण खुलासा, बालेन र रवि विदेशी शक्तिले छानेका र तालिम दिएका पात्र हुन्। अमेरिकन र ब्रिटिस काउन्सिलले नयाँ अनुहारलाई लन्च गरेर हिन्दू राष्ट्र र राष्ट्र सिद्ध्याउन लागेको गम्भीर आरोप। जेनजी आन्दोलन दमनको छानबिन तीव्र, सुदन गुरुङसँग बयान सुरु। काङ्ग्रेस सभापति देउवा र प्रचण्डसहित मेयर बालेन शाहलाई प्रश्नावली काटेर आयोगले माग्यो कडा जवाफ। डाक्टर निकोलसको कडा अल्टिमेटम, माघ 15सम्म 6 बुँदे सहमति पूरा नभए शहीद दिवसदेखि फेरि अनसन बस्छु। केपी ओलीसँग बयान लिनेदेखि प्रत्यक्ष निर्वाचित कार्यकारीसम्मको मागमा सरकारलाई घेरे। सञ्चार मन्त्रीको महत्वपूर्ण घोषणा, नेपाल अब डिजिटल हाइवेमा दौडिँदै, एआई नीति पारित र सूचना प्रविधिमा नयाँ फड्को मार्ने तयारी। तर फागुन 21को चुनावमा ई भोटिङ नहुने भएपछि मन्त्री खरेलले दिए यस्तो स्पष्टीकरण। आयोगको टोली बालकोट पुग्दा केपी ओलीको झट्का, बयान लिनु छ भने मेरो अन्तर्वार्ता हेर्नुहोस्। कार्यालय जान इन्कार गरेपछि घरमै पुगेका कर्मचारीलाई स्टेटमेन्ट थमाउँदै पूर्व प्रधानमन्त्रीले दिए यस्तो जवाफ। यसबारे आजको समाचारमा। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनको किचलो, संस्थापन पक्षका कानून व्यवसायीद्वारा प्रस्ताव नै निष्क्रिय भएको दावी। महामन्त्रीद्वय गगन विश्वको आफ्नै तयारी, के अब काङ्ग्रेस विभाजनको नयाँ मोडमा पुगेको हो? पोखरामा तीन दलको लुटतन्त्र, सरकारी जग्गा कब्जा गरेर नेताले असुल्छन् भाडा। काङ्ग्रेस, एमाले र माओवादीको सेटिङमा 800 रोपनी हडपियो। निरीह मेयरको खोक्रो आश्वासन र जनताको आक्रोशले तात्यो उपत्यका। नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा फेरि लाग्यो ब्रेक, 1 जनवरीको भाका नाग्यो। पहिरो र टोल प्लाजाले सपना अधुरै, 20 मिनेटको यात्राका लागि अझै कुर्नुपर्ने 22 अर्बको आयोजनामा जापानको थप ऋण र व्यवस्थापनको अन्यल कायमै। नयाँ पुस्ताको असन्तोषले राजनीति नै फेरिदियो। सुस्त विकास र भ्रष्टाचार विरुद्ध अब चुनावबाटै कडा बदला लिने अर्थमन्त्री रामेश्वर खनालको गम्भीर चेतावनी र नयाँ खुलासा। मानव अधिकार आयोगमा निवर्तमान प्रधानमन्त्री केपी ओलीको 2.5 घण्टा लामो बयान, 35 कडा प्रश्नको सामना गर्दै खुलाए जेनजी प्रदर्शन र सुरक्षा परिषदको भित्री रहस्य। न्यायाधीश डराए प्रेस पनि सुरक्षित रहँदैन। अदालतमाथिको सुनियोजित प्रहार र तस्बिर उल्टो पारेर हुर्मत लिने काम तत्काल रोक्न प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको कडा चेतावनी। निर्वाचनको भविष्यलाई लिएर चौतर्फी आशंकाका बीच अध्यक्ष दाहालले दिए कडा निर्देशन। फागुन 21को चुनाव सफल पार्न सबैलाई आह्वान। निर्वाचन प्रचारमा बालबालिका र शिक्षक प्रयोग गरे अब जेल जानुपर्ने आयोगको कडा चेतावनी सहितको नयाँ आचार संहिता सार्वजनिक, सबैले ध्यान दिनुहोस्। यसबारे पूरी जानकारी। ओखलढुङ्गामा सुकुटी बनाउने लोभमा दम्पति र महिलाको बेभत्स हत्या, 3 महिनामा 3 जनाको ज्यान लिने बन्चरो र खुकुरी बोकेको 4 जना सिरियल किलर गिरोह पक्राउ, लुटपाटको यस्तो डरलाग्दो रूप। निर्वाचन आयोग र मेडिकल काउन्सिलको डाटा चोरी, सीएमडी नेपाल र एनएफएनए समूह बनाएर सरकारी सर्भरमा डिजिटल डकैती गर्ने झापाका 20 र 19 वर्षका दुई युवा साइबर ब्युरोको फन्दामा। 28 वर्षपछि न्यायको ढोका खुल्यो। 17 वर्षीय किशोरीलाई मनोकामना घुमाउने बहानामा भारत पुर्याएर बेच्ने फरार अभियुक्त कमल खतिवडा झापामा पक्राउ। 2 दशक लामो लुकामारीको यसरी भयो अन्त्य। थाइल्याण्डबाट गाँजा बोकेर भैरवा ओर्लने भारतीय नागरिक मोरङमा 50-50 ट्याब्लेट लागु औषध सहित एक युवक पक्राउ। विमानस्थलको सुरक्षा जाँचमा 5 किलो गाँजा सहित विदेशी समातिएपछि सनसनीपूर्ण खुलासा। विश्वकप क्रिकेटमा सुरक्षाको गम्भीर धक्का, सुरक्षा खतरा देखाउँदै बंगलादेश भारतमा खेल्न इन्कार। सबै खेल श्रीलङ्का सार्न आइसिसीलाई कडा दबाब दिएपछि 2026को टी20 विश्वकप आयोजनामा नै ठूलो सङ्कटमा। भेनेजुएलाको सत्तामा ठूलो उथलपुथल, राष्ट्रपति मादुरो पक्राउ परेपछि सेनाले दियो डेल्सी रोड्रिग्रेजलाई कार्यवाहक राष्ट्रपतिको मान्यता। वासिङटन भन्छ अहिले नै निर्वाचनको कुरा गर्नु अपरिपक्व हुनेछ। सेनाको यो कदमले विश्व राजनीतिमा नयाँ तरङ्ग। नाइजेरियाको नाइजर राज्यमा बन्दुकधारीको भीषण आक्रमण, 30 जनाको बेभत्स हत्या र दर्जनौं अपहरणले गाउँ नै शोक र त्रासमा डुब्यो। यमनमा साउदी नेतृत्वको भीषण आक्रमण, 80 पृथकतावादी सैनिकको मृत्यु, 130 बन्धक र 152 घाइते भएपछि दुई खाडी मुलुकबीच तनाव चुलियो। र आजको लागि अन्तिम समाचार, मस्कोमा युक्रेनी ड्रोनको भीषण वर्षा, राजधानीतर्फ उडेका 27 ड्रोन खसालिए। सुरक्षा खतराका कारण मस्कोका 3 प्रमुख विमानस्थलहरूमा उडान सेवा ठप्प।
दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 पौष 21 गते सोमबार, तदनुसार जनवरी 5 2026। आज गुरु गोविन्द सिंह जयन्ती, माघ कृष्ण द्वितीय, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:23 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो सांगठनिक स्वरूपमा ठूलो हेरफेर गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन सहित 33 जना नयाँ केन्द्रीय सदस्यहरूलाई अनुमोदन गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको दुई छुट्टा छुट्टै बैठकले पार्टी विस्तार, समायोजन र पदाधिकारी संख्या थप गर्ने महत्वपूर्ण निर्णयहरू गरेका हुन्। पार्टी प्रवक्ता मनिष झाका अनुसार आइतबार साँझ बसेको 59औं केन्द्रीय समिति बैठकले मेयर बालेन्द्र शाह सहित उनको टोलीका 26 जनालाई केन्द्रीय सदस्यमा अनुमोदन गरेको हो। यससँगै बालेन शाहलाई रासोपाको वरिष्ठ नेताको जिम्मेवारी समेत दिएको छ। बालेनको टोलीबाट सागर ढकाल, सुनिल लम्साल, लक्ष्मण थारू, केपी खनाल र लक्ष्मी बर्देवा लगायत 26 जना केन्द्रीय समितिमा भित्रिएका छन्। यसअघि दिउँसो बसेको 58औं बैठकले विवेकशील साझा पार्टी र अन्य विभिन्न अभियानबाट आएका 7 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको थियो, जसमा समीक्षा बास्कोटा, रन्जु दर्शना, प्रकाश चन्द्र परियार, सुरज प्रधान, नवराज थापा, आशुतोष प्रधान र धनेश थापा रहेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङको नेतृत्वको उज्यालो नेपाल अभियान र बालेन पक्षसँगको एकतालाई पूर्णता दिन रासोपाले आफ्नो विधान समेत संशोधन गरेको छ। विधान संशोधन मार्फत रासोपाले उपसभापति, महामन्त्री, सहमहामन्त्री र सहप्रवक्ताको संख्या एक एक जना थप गरेको छ। अब पार्टीमा 3 जना उपसभापति रहनेछन्, जसमा कुलमान घिसिङलाई पहिलो वरीयताको उपसभापति बनाइएको छ। हाल डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले उपसभापति छन्। विधान अनुसार एक महिला उपसभापति हुनुपर्ने व्यवस्थाका लागि पार्टीले थप तयारी गर्ने बताएको छ। त्यस्तै महामन्त्री पदमा कविन्द्र बुर्लाकोटीसँगै अर्को एक पद थप गरिएको छ भने सहमहामन्त्री र सहप्रवक्ताको संख्या पनि बढाइएको छ। राजनैतिक मुद्दाहरूमा पनि रासोपा र एकीकृत पक्षहरूबीच नयाँ सहमति बनेको छ। उज्यालो नेपालका नेता जितराम लामाका अनुसार बालेन पक्षको उपस्थितिमा भएको सहमतिमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतालाई स्वीकार गरेर जाने उल्लेख छ। यसअघि प्रदेश संरचनाप्रति उदासीन देखिएको रासोपा र बालेन पक्ष अब प्रदेश निर्वाचनमा सहभागी हुने र मतदान गर्ने निष्कर्षमा पुगेको छ। आगामी 2082 को प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै रासोपाले दुईवटा महत्वपूर्ण उपसमितिहरू पनि गठन गरेको छ। उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा उम्मेद्वार सिफारिस उपसमिति र महामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा पार्टी एकता संयोजन उपसमिति गठन गरिएको छ। यो निर्णयहरूले रासोपालाई आगामी निर्वाचनमा थप सशक्त बनाउने र वैकल्पिक शक्तिहरूलाई एउटै केन्द्रमा ल्याउने विश्वास गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरी अमेरिका पुर्याइएपछि नेपाली राजनीतिमा तीव्र ध्रुवीकरण देखिएको छ। शनिबार जनवरी 3 2026मा कराकसबाट मदुरोलाई नियन्त्रणमा लिएको घटनालाई लिएर नेपालका वामपन्थी दल र नेताहरूले कडा विरोध जनाएका छन् भने प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले हालसम्म मौनता अपनाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अमेरिकी कदमलाई संयुक्त राष्ट्रसङ्घको बडापत्रको ठाडो उल्लङ्घन भन्दै यसले आधुनिक विश्व र सभ्य समाजका लागि स्वीकार्य नहुने बताएका छन्। उनले कुनै देशको निर्वाचित राष्ट्र प्रमुखलाई अर्को देशको सैन्य हस्तक्षेप मार्फत नियन्त्रणमा लिनु अन्तर्राष्ट्रिय कानून र लोकतान्त्रिक मूल्यमाथिको गम्भीर प्रहार भएको टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री एवं एमालेका वरिष्ठ नेता झलनाथ खनालले यसलाई राज्य आतंकवादको संज्ञा दिँदै अमेरिकाले भेनेजुएलाको विशाल तेल भण्डार लुट्नका लागि ड्रग ट्राफिकिङको बहानामा मदुरोलाई अपहरण गरेको आरोप लगाएका छन्। अर्का पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जसको लाठी उसैको भैँसी प्रवृत्तिका रूपमा यसलाई व्याख्या गर्दै विश्व समुदायले बेलैमा यसको विरोध नगरे भयंकर अनिष्ट आउने चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेता नारायण काजी श्रेष्ठले पनि अमेरिकी कदमको निन्दा गर्दै मदुरोको बिना शर्त रिहाईको माग गरेका छन्। 7 वर्ष अघि पनि प्रचण्डले भेनेजुएलामा अमेरिकी हस्तक्षेपको विरोध गरेका थिए। यसैबीच नेपाल सरकार भने अध्ययनमै छौं भन्दै मौन बसेको छ। परराष्ट्र मन्त्रालयका अनुसार कूटनीतिक संवेदनशीलताका कारण सरकारले तत्काल कुनै धारणा सार्वजनिक नगरेको हो। नेपाली कांग्रेसले आन्तरिक विषयमा केन्द्रित भएको कारण देखाउँदै प्रतिक्रिया दिएको छैन भने रासोपाले आधिकारिक रूपमा मौन रहने नीति लिएको छ। तर रासोपाकी केन्द्रीय सदस्य क्रान्तिशिखा धितालले भने सामाजिक सञ्जाल मार्फत अमेरिकी कदमको कडा विरोध गर्दै तेलको लोभमा लोकतन्त्रको हत्या भएको टिप्पणी गरेकी छन्। भेनेजुएलाको कराकस सहरमा सरकारी समर्थकहरूले मदुरो र पूर्व राष्ट्रपति ह्युगो चाभेजको पोस्टरलाई प्रदर्शन गर्दै आन्दोलन जारी राखेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले भने मदुरो विरुद्ध लागू पदार्थ र आतंकवादको मुद्दा चलाउने र भेनेजुएलामा अस्थायी सरकार चलाउने संकेत दिएका छन्, जसले विश्वभर कूटनीतिक तरंग पैदा गरेको छ। जेनजी अभियन्ता मिराज ढुङ्गाना र काठमाडौँ महानगरका मेयर बालेन शाह बालेनबीच पुस 16 गते भएको वार्ताको भित्री विवरण सार्वजनिक भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको भावी उम्मेद्वार घोषित बालेनसँग ढुङ्गानाले चुनावी परिणाम जेनजीका माग सम्बोधनको ग्यारेन्टी खोजेका हुन्।
अघिको वृत्तचित्र हेर्दाखेरि कतिपय कुरा हामीलाई भइरहेको कामहरू कति कुराहरू याद पनि हुँदैन रहेछ, आज हेर्दा निकै खुसी लाग्यो।
वार्ताका क्रममा ढुङ्गानाले बालेनलाई प्रश्न गरे, जस विरुद्ध आन्दोलन भयो उसैसँग सहमति गरेर चुनावमा जाने, देशको भविष्य पूर्ण रूपमा रासोपाको बहुमतमा निर्भर गराउन हामी तयार हो।
काठमाडौँ महानगरपालिकाको धेरै
उनले चुनावी परिणामले मात्र माग सम्बोधनको ग्यारेन्टी नगर्ने भन्दै रासोपाको बहुमत र संविधान संशोधनका लागि आवश्यक 2/3 आधार मागेका थिए।
अघिको वृत्तचित्र हेर्दाखेरि कतिपय कुरा हामीलाई भइरहेको कामहरू कति कुराहरू याद पनि हुँदैन रहेछ, आज हेर्दा निकै खुसी लाग्यो।
उनले थपे, माग पूरा हुने ग्यारेन्टी नेपाली कागजमा लेखेर दिनुहोस्, हामी तपाईँको अभियानमा आबद्ध हुनेछौँ, तर बालेनले आआफ्नो ढंगले अघि बढौँ भन्दै वार्ता टुङ्ग्याएका थिए।
काठमाडौँ महानगरपालिकाको धेरै
आइतबार सामाजिक सञ्जाल मार्फत ढुङ्गानाले रवि बालेन कुलमानको टोलीले 138 सिट ल्याउने सम्भावना न्यू रहेको चिन्ता व्यक्त गर्दै काङ्ग्रेस र कम्युनिस्टको सम्भावित गठबन्धनले नयाँ शक्तिको बहुमतमा धक्का लाग्ने उनको दावी छ।
अघिको वृत्तचित्र हेर्दाखेरि कतिपय कुरा हामीलाई भइरहेको कामहरू कति कुराहरू याद पनि हुँदैन रहेछ, आज हेर्दा निकै खुसी लाग्यो।
उनले निर्वाचन अघि नै सर्वपक्षीय सहमतिमा नागरिक सरकार गठन गरी संविधान संशोधन गरेर मात्र चुनावमा जानु नै देशको हितमा हुने विकल्प अघि सारेका छन्।
काठमाडौँ महानगरपालिकाको धेरै।
धरान उपमहानगरपालिकाका मेयर एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले नेपालले तत्काल राजनीतिक कार्यदिशा परिवर्तन नगरे मुलुकले गम्भीर बाह्य हस्तक्षेप बेहोर्नुपर्ने चेतावनी दिएका छन्। आइतबार सामाजिक सञ्जालमा लेख्दै साङपाङले देशलाई हर्कवादको बाटोमा नदोहोऱ्याए नेपालको अवस्था पनि भेनेजुएलाको जस्तै हुने जिकिर गरेका हुन्। अमेरिकाले हालै भेनेजुएलामा सैनिक कारवाही गरी राष्ट्रपति निकोलस मादुरोलाई नियन्त्रणमा लिएको सन्दर्भ जोड्दै साङपाङले नेपालमा पनि राजनीतिक अस्थिरता र विकृति बढेमा बाह्य शक्तिले हस्तक्षेप गर्न सक्ने संकेत गरेका छन्। उनले श्रम र आत्मनिर्भरतामा आधारित हर्कवाद नै अबको विकास भएको दावी गरेका छन्। यसैबीच धरान उपमहानगरपालिकाको 125औं स्थापना दिवस धरान डेलाई सम्बोधन गर्दै मेयर साङपाङले आफ्नो लक्ष्य देशको सुशासन र विकासमा केन्द्रित रहेको बताएका छन्। उनले मान्छेलाई केन्द्रबिन्दुमा राखेर गरिने विकास नै वास्तविक विकास भएको र मान्छे विस्थापित गर्ने विकास भ्रम मात्र भएको टिप्पणी गरे। निर्वाचन आचार संहिताका कारण यस वर्ष एक दिन मात्र मनाइने धरान डेका अवसरमा उनले व्यक्तिगत स्वार्थ त्यागेर सामूहिक हित र धरानको समृद्धिका लागि सबै पक्षलाई एकताबद्ध हुन आह्वान समेत गरे। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले काठमाडौँ महानगरका मेयर बालेन शाह र रासोपा सभापति रवि लामिछाने विदेशी डिजाइनमा आएको गम्भीर आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय संकल्प पृथ्वी पथ कार्यक्रममा बोल्दै प्रसाईले यी नयाँ अनुहारलाई अमेरिकन र ब्रिटिस काउन्सिलले प्रशिक्षण दिएर नेपाल पठाएको दावी गरे। प्रसाईका अनुसार बोल्न जान्ने र सुकिला मुकिलाहरूलाई छानेर पहिले बालेनमाथि टेस्ट गरियो र उनी सफल भएपछि रवि लामिछानेलाई अघि सारियो। विवेकशील साझाको जगमा टेकेर अहिलेको नयाँ राजनीतिक माहौल विदेशी शक्तिले नै तयार पारेको उनको जिकिर छ। उनले सन् 2004 देखि नै नेपालमा हिन्दू राष्ट्र र राज संस्था सिद्ध्याउने खेल सुरु भएको र 2072 को संविधानमा धर्मनिरपेक्षता, गणतन्त्र, संघीयता हालिनु त्यसको निरन्तरता भएको बताएका छन्। पुराना दलका नेताहरूको काम सकिएपछि विदेशीले नयाँ पात्रहरू लन्च गरेको भन्दै प्रसाईले देश जोगाउन अब अन्तिम लडाईँ लड्नुपर्ने बताएका छन्। आफूलाई मार्ने धम्की आएपछि मृत्युसँग नडराउने उल्लेख गर्दै उनले भने, मृत्यु अमृत हो तर देश सिद्ध्याउने खेलको साक्षी बन्न सकिँदैन। प्रसाईले राजा महेन्द्रले केही समय विदेशी मिसन रोके पनि अहिले फेरि देशलाई नियोजित रूपमा कमजोर बनाउने काम भइरहेको उल्लेख गरेका छन्। जेनजी आन्दोलनका क्रममा भएको दमनबारे छानबिन गर्न गठित जाँचबुझ आयोगले आफ्नो सक्रियता बढाएको छ। आयोगले हामी नेपालका संयोजक एवं आन्दोलनका स्वयंसेवक सुदन गुरुङसँग सोधपुछ सुरु गरेको छ। आइतबार सुरु भएको गुरुङको बयान नसकिएकाले सोमबार पनि जारी रहने आयोगले जनाएको छ। आन्दोलन सफल भएपछि विभिन्न माग राख्दै दबावमूलक कार्यक्रम सक्रिय रहेका गुरुङलाई घटनाक्रम र उनले देखेका विषयमा जानकारी दिन आयोगले बोलाएको हो। यसै क्रममा आयोगले राजनीतिक दलका शीर्ष नेताहरू र जनप्रतिनिधिलाई समेत अनुसन्धानको दायरामा ल्याएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो बनाइराख्न पत्र पठाएको आयोगले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई पनि प्रश्नावली सहितको पत्र काटेको छ। आयोग स्रोतका अनुसार बालेनलाई पठाएको पत्रमा आन्दोलनसँग सम्बन्धित विषयमा जवाफ मागिएको छ। सम्भवतः बालेन आफै उपस्थित भएर जवाफ पेश गर्ने अपेक्षा गरिएको छ। आन्दोलनका क्रममा भएका घटनाक्रमको सत्यतथ्य पत्ता लगाउन र दमनको जिम्मेवारी निर्धारण गर्न आयोगले उच्च तहको नेता र जनप्रतिनिधिहरूसँग स्पष्टीकरण लिन थालेपछि राजनीतिक वृत्तमा यसले तरंग पैदा गरेको छ।
डाक्टर निकोलस भुसालले सरकारसँग भएको 6 बुँदे सहमति माघ 15 गतेभित्र कार्यान्वयन नभए पुनः आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। आइतबार संचारकर्मीहरूसँग बोल्दै उनले तोकिएको समयसीमाभित्र माग सम्बोधन नभए शहीद दिवसको दिनदेखि फेरि सडकमा आउने बताएका हुन्। आन्दोलनका क्रममा गोली चलाउनेहरूमाथि 15 दिनभित्र बयान लिएर कारबाही अघि बढाउने सहमति भएको उल्लेख गर्दै भुसालले यस प्रक्रियामा केपी ओलीसहित सबैसँग बयान लिने आशा व्यक्त गरे। सहमतिमा 2046 साल यताको अकुत सम्पत्ति छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्ने र प्रदेश संरचना खारेजीका लागि संविधान संशोधन सुझाव समिति बनाउने बुँदाहरू समेटिएका छन्। साथै विदेशमा रहेका नेपालीलाई आगामी चुनावमा मतदानको अधिकार दिने विषयमा पनि सहमति जुटेको उनले बताएका छन्। भुसालले रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङलाई लक्षित गर्दै विदेशी डक्ट्रिन नभई नेपाललाई दिव्य उपदेश र गोर्खा नीतिको आवश्यकता रहेको टिप्पणी गरे। गत शुक्रबार प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा बालुवाटारमा 6 बुँदे सहमति भएपछि उनले 11 दिने अनसन तोडेका थिए। सहमति कार्यान्वयन नभए पुनः अनसन बस्ने उनको घोषणाले सरकारमाथि दबाव बढेको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेपाललाई डिजिटल हाइवेमा अगाडि बढाउन सरकारले नीतिगत सुधार र पूर्वाधार निर्माणको कामलाई तीव्रता दिएको बताएका छन्। आइतबार सिंहदरबारमा आइसिटी अवार्ड 2025 को विजेताहरूसँगको छलफलमा मन्त्री खरेलले डिजिटल नेपालको रोडम्यापमा सरकार अडिग रहेको उल्लेख गरेका छन्। सरकार गठन भएको 3 महिनाभित्रै राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति पारित गरेको जानकारी दिँदै मन्त्री खरेलले डिजिटल इकोसिस्टम बलियो बनाउन निजी क्षेत्र र विज्ञहरूसँग सहकार्य गरिने बताएका छन्। सूचना प्रविधि क्षेत्रमा बजेटको अभाव र नीतिगत उल्झन भए पनि मन्त्रालयले यसलाई चिरेर अघि बढ्ने उनको प्रतिबद्धता थियो। आइसिटी अवार्ड विजेताहरूलाई सम्मान गर्दै उनले नवीनतम सिर्जना गर्ने युवाहरू नै देशको भविष्य भएको बताएका छन्। आगामी निर्वाचनबारे चर्चा गर्दै मन्त्री खरेलले फागुन 21 गते हुने मतदानमा सूचना प्रविधिको प्रयोग ई भोटिङ गर्ने इच्छा भए पनि राजनीतिक दलहरूबीच आम सहमति नजुट्दा यसपटक सम्भव नभएको स्पष्ट पारे। आगामी निर्वाचनलाई सही नेतृत्व चयन गर्ने अवसरका रूपमा लिन र सक्षम नेताहरूलाई सदनमा पठाउन उनले आग्रह गरे। कार्यक्रममा आइसिटी फाउन्डेसनका अध्यक्ष राजन लम्साल र अवार्ड विजेताहरूले डिजिटल नेपालका लागि संरचनागत सुधार र स्टार्टअप प्रवर्धनमा जोड दिएका थिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनको घटनाबारे बयान लिन पुगेको जाँचबुझ आयोगको टोलीलाई संचार माध्यमका सामग्री हेर्न सुझाव दिएका छन्। आइतबार भक्तपुरको गुन्डु स्थित ओली निवास पुगेको आयोगका कर्मचारीहरूको टोलीलाई उनले आफूले सार्वजनिक रूपमै धारणा राखिसकेको भन्दै यस्तो जवाफ दिएका हुन्। यसअघि आयोगको कार्यालयमा गएर बयान नदिने अडान राख्दै आएका ओलीलाई भेट्न कर्मचारीहरू लिखित प्रश्नावली बोकेर उनको निवासमै पुगेका थिए। आयोगको टोली घरमै पुगेपछि ओलीले लिखित रूपमै स्टेटमेन्ट भने दिएका छन्। तर उनले घटनाका विषयमा थप जानकारी चाहिए आफ्ना पुराना सार्वजनिक अभिव्यक्ति र मिडियामा आएका सामग्रीलाई नै आधार मान्न टोलीलाई आग्रह गरे। स्रोतका अनुसार ओलीले कर्मचारीलाई भने, मैले घटनाबारे मिडिया र सार्वजनिक कार्यक्रमहरूमा पनि धेरै कुरा बोलेको छु, त्यहाँबाट जानकारी लिनुहोला। जेनजी आन्दोलनको दमन र घटनाबारे छानबिन गरिरहेको आयोगले शीर्ष नेताहरूसँग बयान लिने क्रम तीव्र पारेको छ। ओलीले आयोगको कार्यालयमा उपस्थित हुन अस्वीकार गरेपछि आयोगले घरमै पुगेर उनको लिखित बयान संकलन गरेको हो। नेपाली कांग्रेसभित्र नियमित र विशेष महाधिवेशनको वैधानिकतालाई लिएर तीव्र विवाद सुरु भएको छ। संस्थापन पक्ष निकट 30 जना कानून व्यवसायीहरूको भेलाले विशेष महाधिवेशनको प्रस्ताव पुस 15मै निष्क्रिय भइसकेको निष्कर्ष निकालेको छ। उनीहरूका अनुसार महाधिवेशन प्रतिनिधिहरूले मंसिर 15को निर्णय स्वीकार गरी निर्वाचन प्रक्रियामा सहभागी भइसकेकाले अब पुरानो मागको वैधानिकता छैन। वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी नेउपानेका अनुसार कांग्रेस विधानले विशेष महाधिवेशन मार्फत सिंहको केन्द्रीय समिति परिवर्तन गर्ने परिकल्पना गरेको छैन। सभापतिले राजीनामा नदिएको अवस्थामा नेतृत्व चयनका लागि पद रिक्त नभएको उनीहरूको जिकिर छ। यता महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले भने 2488 महाधिवेशन प्रतिनिधि 54% हस्ताक्षरको बलमा विशेष महाधिवेशन आह्वान गर्ने तयारी तीव्र पारेका छन्। उनीहरू निकट कानून व्यवसायीहरूले विधानको धारा 17 को 2 बमोजिम महाधिवेशन आफैले आफ्नो कार्यविधि बनाएर नेतृत्व फेर्न सक्ने सुझाव दिएका छन्। निर्वाचनको मुखमा देखिएको यो मतभेदले 2059 सालको विभाजनको सम्झना दिलाएको छ। यदि दुवै पक्ष आफ्नो अडानमा रह्यो भने निर्वाचन आयोगले टाउको गर्ने विधि केन्द्रीय समितिको बहुमतबाट आधिकारिकता विवाद टुङ्ग्याउनु पर्ने देखिन्छ। तर यो विवाद सर्वोच्च अदालतसम्म पुग्ने र फागुन 21 को निर्वाचनमा उम्मेद्वारको टिकट वितरणदेखि समानुपातिक बन्द सूचीसम्मका प्रक्रिया गम्भीर रूपमा प्रभावित हुने जोखिम बढेको छ।
देशका प्रमुख तीन राजनीतिक दल नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले पोखरा उपत्यकाका सरकारी जग्गा कब्जा गरी जमिनदार शैलीमा भाडा असुल्दै आएका छन्। पोखरा उपत्यका नगर विकास समितिले संस्थान क्षेत्रका लागि 2032 सालमा अधिग्रहण गरेको 11 रोपनी सहित करिब 800 रोपनी जग्गा दलहरूले हडपेका हुन्। नयाँ बजार स्थित शान्ति वन वाटिका क्षेत्रमा दलीय आडमा भवनहरू निर्माण गरिएका छन्, जहाँ पार्टीका भातृ संगठनका बोर्ड झुन्ड्याइएको छ भने तल्लो तलामा सटरहरू बनाएर निजी पसल र गोदामलाई भाडामा लगाइएको छ। एमाले निकट जिफन, कांग्रेस निकट ट्रेड युनियन कांग्रेस र माओवादी निकट संगठनहरूले वर्षौंदेखि भाडा उठाएर खाइरहेका छन्, तर समितिलाई एक पैसा पनि बुझाएका छैनन्। तत्कालीन अञ्चलाधीश शंकरराज पाठकका अनुसार यो जग्गा दलका नेताले खानका लागि अधिग्रहण गरेको थिएन। पोखरा महानगरका मेयर धनराज आचार्यले पटक पटक जग्गा खाली गराउने प्रतिबद्धता जनाए पनि व्यवहारमा भने निरीह देखिएका छन्। 20औं कार्यपालिका बैठकले सबै अनधिकृत सम्झौता बदर गर्ने निर्णय गरे पनि कार्यान्वयन शून्य छ। अख्तियारले यसबारे अनुसन्धान गरिरहेको जनाए पनि दलीय मिलेमतोका कारण कारवाही अघि बढ्न सकेको छैन। जेनजी आन्दोलनपछि मेयर आचार्यले फेरि केही दिनमा खाली गराउने दावी गरे पनि राजनीतिक नेतृत्वले नैतिकता देखाएर जग्गा फिर्ता गर्ने छाँट देखाएको छैन। सरकारले जनवरी 1, 2026 देखि व्यावसायिक सञ्चालनमा ल्याउने घोषणा गरेको नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको भविष्य फेरि अनिश्चित बनेको छ। धादिङतर्फको प्रवेशद्वार देखिएको ठूलो पहिरो र टोल प्लाजा निर्माणमा भएको ढिलाइका कारण सञ्चालन मिति पर धकेलिएको हो। सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीका अनुसार पहिरोको स्थायी समाधान र शुल्क उठाउने टोल प्लाजा नबनेसम्म व्यावसायिक सवारी चलाउन दिइने छैन। 2688 मिटर लामो यो सुरुङ मार्ग निर्माणका लागि जापान सरकारबाट थप 5 अर्ब 70 करोड एन सहुलियतपूर्ण ऋण लिएर काम अघि बढाइएको छ। गाडी गुडाउन समस्या नभए पनि सञ्चालन र व्यवस्थापन गर्ने कम्पनी छनौटको बोलपत्र 30 पुससम्मका लागि तेस्रो पटक सारिएको छ। आयोजनाले सुरुङ प्रयोग गरे बापत लाग्ने शुल्क तय गरिसके पनि पूर्वाधार अभावले सर्वसाधारणका लागि ढोका खुल्न सकेको छैन। 24 वर्ष अघि जाइकाको अध्ययनबाट सुरु भएको यो सपना 2076मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेका थिए। सुरुङ मार्ग पूर्ण सञ्चालनमा आएपछि नौबिसे काठमाडौँको कष्टकर जाम अन्त्य भई यात्रा मात्र 20 मिनटमा झर्नेछ। तर प्राविधिक जोखिम र व्यवस्थापकीय कमजोरीले गर्दा यो आधुनिक मार्ग प्रयोग गर्न नेपालीले अझै केही समय प्रतीक्षा गर्नुपर्ने देखिएको छ। सुरुङमा मोटरसाइकल र प्रज्वलनशील पदार्थ बोक्ने सवारीलाई भने निषेध गरिएको छ। अर्थमन्त्री रामेश्वर खनालले मुलुकको सुस्त विकास र कमजोर सुशासनका कारण युवा पुस्तामा गहिरो असन्तुष्टि चुलिएको बताएका छन्। ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले हालको राजनीतिक फेरबदल र विद्रोह युवाहरूकै आक्रोशको परिणाम भएको स्पष्ट पारेका छन्। देशमा नीति र योजनाको अभाव नभए पनि कार्यान्वयन पक्ष फितलो हुँदा समस्या बल्झिएको उनको तर्क छ। आगामी 21 फागुनमा हुने निर्वाचनप्रति लक्षित गर्दै खनालले अब जनताले विकासको गति तीव्र पार्ने र भ्रष्टाचार नियन्त्रण गर्ने शक्तिलाई नै सत्तामा पुर्याउने विश्वास व्यक्त गरे। स्रोत र सम्पत्तिको अतिक्रमण रोक्नु अहिलेको मुख्य चुनौती रहेको बताउँदै उनले अब विकासका कुरा बहसमा मात्र सीमित नगरी व्यवहारमै उतार्नु पर्नेमा जोड दिए। युवाको यो विद्रोहलाई सकारात्मक परिवर्तनमा बदल्न सुशासन अनिवार्य रहेको उनको निष्कर्ष रहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग आइतबार 2.5 घण्टा लामो बयान लिएको छ। भदौ 23 गते भएको जेनजी प्रदर्शनको क्रममा घटेका घटनाहरूलाई केन्द्रमा राखेर आयोगले ओलीलाई कार्यालयमा बोलाएर सोधपुछ गरेको हो। बयानका क्रममा आयोगले उनीसामु 35वटा लिखित तथा मौखिक प्रश्नहरू राखेको थियो। आयोगका उच्च अधिकारीका अनुसार प्रदर्शनको समयमा ओली सुरक्षा परिषदको अध्यक्षको भूमिकामा रहेकाले सोही पदीय जिम्मेवारी र दायित्वका विषयमा केन्द्रित रहेर प्रश्नहरू सोधिएको थियो। ओलीले आयोगका सबै प्रश्नहरूको जवाफ दिएका छन्। नागरिकको मानव अधिकार रक्षा र प्रदर्शनकारीमाथि भएको बल प्रयोगका सन्दर्भमा निवर्तमान सरकारको भूमिकाबारे स्पष्ट पार्न आयोगले यो कदम चालेको बुझिएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायालय बलियो भए मात्र नागरिक सुरक्षित हुने बताएका छन्। आइतबार सर्वोच्च अदालतमा आयोजित पत्रकारहरूसँगको छलफलमा उनले अदालतमाथि पछिल्लो समय भइरहेका श्रृङ्खलाबद्ध प्रहारप्रति गम्भीर चिन्ता व्यक्त गरे। न्यायाधीशका तस्बिर उल्टो पारेर छाप्ने र सुनियोजित रूपमा हुर्मत लिने काम भइरहेको भन्दै उनले यस्तो प्रवृत्तिले लोकतन्त्र नै खतरामा पर्ने चेतावनी दिएका छन्। प्रधान न्यायाधीश राउतले स्वस्थ आलोचनाको स्वागत गर्ने, नियतवश घृणा फैलाउने कार्य स्वीकार्य नहुने स्पष्ट पारेका छन्। न्यायाधीश डराएमा राज्यको चौथो अङ्ग प्रेस पनि सुरक्षित रहँदैन। उनले भने अदालतको प्रमाण र कानूनको आधारमा फैसला गर्ने भएकाले संचार माध्यमलाई तत्काल सत्य तथ्य बुझिदिन उनले आग्रह गरे। न्यायालयले आफ्ना कमी कमजोरी सहित निर्मम समीक्षा गरिरहेको बताउँदै उनले न्यायपालिकाको सम्मान जोगाउन सबैको सहयोगको अपेक्षा समेत गरेका छन्।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा निर्वाचनलाई सफल पार्नु सबै पक्षको साझा कर्तव्य भएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक पुस्तक लोकार्पण समारोहमा बोल्दै उनले निर्वाचन हुनेमा राजनैतिक दलहरूले गरिरहेको आकांक्षालाई चिर्दै यसलाई राष्ट्रिय अभियानका रूपमा लिन आग्रह गरेका छन्। अध्यक्ष दाहालले संविधान कार्यान्वयनको 10 वर्ष पुगेको अवसरमा संविधानको इमान्दार समीक्षा र आवश्यक संशोधनका लागि राजनैतिक दलहरूको ध्यानाकर्षण समेत गराएका छन्। सँगै लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि संविधान परिमार्जन गर्दै तोकिएको मितिमै निर्वाचन सम्पन्न गरी लोकतन्त्रलाई बलियो बनाउनु पर्नेमा उनले विशेष जोड दिएका छन्। निर्वाचन आयोगले आगामी माघ 11 को राष्ट्रिय सभा र फागुन 21 को प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी निर्वाचन आचार संहिता 2082 मार्फत बालबालिकाको प्रयोगमा पूर्ण प्रतिबन्ध लगाएको छ। विगतका निर्वाचनमा बालबालिकाको दुरुपयोग बढेको गुनासो आएपछि आयोगले यसपटक कडा नीति लिएको हो। आचार संहिता अनुसार विद्यालय, विश्वविद्यालयका शिक्षक र कर्मचारीलाई समेत राजनीतिक प्रचार प्रसारमा बन्देज लगाइएको छ। शिक्षण संस्थाभित्र राजनीतिक सभा, गोष्ठी र दलका सामग्री प्रदर्शन गर्न पाइने छैन। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार आचार संहिता उल्लङ्घन गर्नेलाई सार्वजनिक गरी कडा कानुनी कारवाही गरिनेछ। साथै आयोगको अनुमति बिना नयाँ योजना उद्घाटन, सरुवा बोर्डर र वैदेशिक भ्रमणमा समेत रोक लगाइने बताइएको छ। नेपाली श्रमिकको प्रमुख गन्तव्य साउदी अरेबियासँग आगामी माघ 11 र 13 गते जनवरी 26-27 ऐतिहासिक श्रम सम्झौता हुने भएको छ। साउदीमा आयोजना हुने ग्लोबल लेबर मार्केट कन्फरेन्सका अवसरमा श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीले सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम तय भएको छ। एक दशकभन्दा लामो प्रयासपछि हुन लागेको यस सम्झौताले साउदीमा कार्यरत लाखौं नेपालीहरूको हक, अधिकार र पेशागत सुरक्षालाई कानुनी रूपमा सुरक्षित गर्ने विश्वास लिएको छ। सम्झौतामा श्रमिकको न्यूनतम तलब, बीमा, स्वास्थ्य सुविधा, सामाजिक सुरक्षा र क्षतिपूर्तिका विषयलाई प्राथमिकताका साथ समेटिने श्रम मन्त्रालयले जनाएको छ। हाल साउदीमा सन् 2034 को विश्वकप तयारीका लागि भौतिक संरचना निर्माणमा नेपाली श्रमिकको माग उच्च रहेको छ। सम्झौतापछि नेपाली श्रमिकले बेहोर्दै आएका कार्यस्थल दुर्घटना, करार उल्लङ्घन र तलब सुविधाका समस्याहरू समाधान हुने अपेक्षा गरिएको छ। नेकपाका सहसंयोजक माधवकुमार नेपालले नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली लागू भए अर्को तानाशाह जन्मिने दावी गरेका छन्।
नेपाली कम्युनिस्ट पार्टीको नाम पटक पटक दोहोऱ्याउनु पर्ने भएको छ।
आइतबार धनकुटामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले प्रत्यक्ष निर्वाचित कार्यकारीको अवधारणाले देशलाई तानाशाहीतर्फ लैजाने भन्दै यसलाई अर्कोतर्फ जङ्गबहादुरको उदयको रूपमा चित्रण गरेका छन्।
विभिन्न वक्ताहरूले बिर्सेर नेपाल कम्युनिस्ट पार्टी भन्नुभयो। आज त त्यस्तो केही भएको छैन।
उनले जङ्गबहादुरको देशमा फेरि त्यस्तै प्रवृत्तिको कल्पना गर्न नसकिने स्पष्ट पारेका छन्।
नेपाली कम्युनिस्ट पार्टीको
नेता नेपालले स्थानीय तहको उदाहरण दिँदै प्रत्यक्ष निर्वाचित भएका मेयर र वडाध्यक्षहरूले कसैको कुरा नसुन्ने र कसैलाई नटेर्ने प्रवृत्ति देखाएको टिप्पणी गरेका छन्।
आज बागमती प्रदेश सहित दुईटा विशेष
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको 2/3 सरकारको शैलीलाई उदाहरणको रूपमा प्रस्तुत गर्दै उनले प्रत्यक्ष कार्यकारीको बहसलाई व्यर्थको संज्ञा दिएका छन्।
कमिटीहरू, सम्पर्क कमिटी र उपत्यका विशेष कमिटी
देशलाई दलदल र तानाशाहीबाट जोगाउन जनताले नै प्रत्यक्ष कार्यकारीको मुद्दालाई अस्वीकृत गर्नुपर्ने उनको जोड रहेको छ।
र सँगसँगै बागमती प्रदेश कमिटी।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको नयाँ दिल्ली पुगेका छन्। नेपाली समाज भारतको आयोजनामा सोमबार हुने एकता सन्देश सभा तथा साक्षात्कार कार्यक्रममा सहभागी हुन उनी आइतबार साँझ त्यसतर्फ लागेका हुन्। प्रवासी नेपाली समुदायबीच आपसी सद्भाव, सहकार्य र साझा भविष्यप्रति प्रतिबद्धता सुदृढ गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। दाहालको सचिवालयका अनुसार उनले दिल्लीमा नेपाली समुदायका साझा सरोकार, नेपाल भारत सम्बन्ध र प्रवासी नेपालीले भोग्नु परेका समस्याका विषयमा विशेष सम्बोधन गर्नेछन्। कार्यक्रमका आयोजक एवं नेपाली समाजका महासचिव आरबी खड्काले एकता र सहकारीको समसामयिक सन्देश प्रवाह गर्न यो भ्रमण महत्वपूर्ण हुने बताएका छन्। संयोजक दाहाल सोमबार साँझ नै स्वदेश फर्कने कार्यक्रम रहेको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनेर सोबीका केन्द्रीय अध्यक्ष दीपक धामी डोटीबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि सिफारिस भएका छन्। डोटीमा रहेको एकमात्र निर्वाचन क्षेत्रका लागि धामीसँगै पार्टीका अन्य 7 जना प्रभावशाली नेताहरूको नाम पनि सिफारिसमा परेको छ। उम्मेद्वार सिफारिस हुनेहरूमा एमालेका उपमहासचिव लेखराज भट्ट, प्रदेशसभा सदस्य चक्र मल्ल, दीर्घ बोगटी, मन्जु मलासी, महेश्वर भाट, गोविन्द पार्की र दिनेश घरती मगर रहेका छन्। विद्यार्थी राजनीतिमा सक्रिय धामीको नाम हेभीवेट नेताहरूसँगै सिफारिस हुनुलाई राजनीतिक वृत्तमा चासोको साथ हेरिएको छ। अब यी 8 मध्ये कसलाई पार्टीले अन्तिम उम्मेद्वार चयन गर्छ भन्ने कुराले डोटीको चुनावी माहौल थप तातेको छ। ओखलढुङ्गामा लुटपाट गर्ने उद्देश्यले 3 जनाको विभत्स हत्या गर्ने 4 जना गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीको सीआईबी कोशी प्रदेश र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले सिसङ्खगुडीका सङ्गम राई, विनोद राई, प्रकाश भुजेल र अशोक भुजेललाई सार्वजनिक गरेको हो। यो समूहले गत असोजमा रत्नकुमारी कटवाल र पुस 15 गते सिसङ्खुगढी 6 का 60 वर्षीय दम्पति शोभितमान थापा मगर र रत्नमाया थापा मगरको कोदालो प्रहार गरी हत्या गरेको खुलेको छ। एकान्तमा रहेका र नङ्ग तथा सुन भएका व्यक्तिलाई निशाना बनाउने उनीहरूले कुरो र पूर्वक हत्या गरी लुटपाट गर्ने गरेका थिए। उनीहरूको साथबाट हत्यामा प्रयोग गरिएको बन्चरो, खुकुरी, दुई नाल भरुवा बन्दुक र लुटिएको सुन पगालेर बनाइएको औँठी बरामद गरिएको छ। पक्राउ परेकाहरू विरुद्ध कर्तव्य ज्यान डाका र हात हतियार खरखजना सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको एसएससीबी दीपक पोखरेलले जानकारी दिएका छन्। यसैबीच नेपालका संवेदनशील सरकारी निकायका सूचना प्रणालीमा अनधिकृत पहुँच पुर्याई डाटा चोरी गरेको आरोपमा प्रहरीले दुई युवालाई पक्राउ गरेको छ। साइबर ब्युरोले झापा मेचीनगरका 20 वर्षीय सन्तोष सिमरिया र दमकका 19 वर्षीय विकास पौडेललाई नियन्त्रणमा लिएको हो। उनीहरूले सीएमडी नेपाल र नेपाली फर नेपाल जस्ता समूह खडा गरी सामाजिक सञ्जाल मार्फत ह्याकिङको दावी गर्दै आएका थिए। यो समूहले नेपाल मेडिकल काउन्सिल, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र निर्वाचन आयोग जस्ता निकायको सर्भरमा अनधिकृत प्रवेश गरी डाटा ब्रिच गरेको प्रहरीको दावी छ। उनीहरूको साथबाट 4 थान ल्यापटप, 11 थान मोबाइल, हार्ड ड्राइभ र रिपिटर बरामद गरिएको छ। पक्राउ परेका दुवैमाथि विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा थप अनुसन्धान भइरहेको साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपकराज अवस्थीले जानकारी दिएका छन्। भक्तपुरकी एक 17 वर्षीय किशोरीलाई प्रलोभनमा पारी भारत पुर्याएर बेचेको अभियोगमा फरार रहेका ताप्लेजुङका कमल खतिवडा 28 वर्षपछि पक्राउ परेका छन्। 2054 साल मंगिरमा मनोकामना घुमाउन लैजाने बहानामा किशोरीलाई भारत पुर्याई जिउ मास्ने बेच्ने कार्यमा संलग्न खतिवडा लामो समयदेखि फरार रहँदै आएका थिए। ताप्लेजुङ साबिक थुम्बेदिन दुई घर भई ललितपुर बस्दै आएका उनलाई जिल्ला प्रहरी परिसर भक्तपुरको सक्रियतामा पुस 17 गते झापाको बिर्तामोडबाट पक्राउ गरिएको हो। खतिवड़ाले विभिन्न प्रलोभन देखाई किशोरीको बिक्री गरेको प्रहरीको दावी छ। पक्राउ परेका उनलाई भक्तपुर जिल्ला अदालतमा पेश गरी थप अनुसन्धानका लागि 5 दिनको म्याद थप गरिएको सूचना अधिकारी प्रहरी निरीक्षक सुवेश अधिकारीले जानकारी दिएका छन्। दशकौंपछि अपराधी पक्राउ परेपछि पीडित पक्षले न्यायको आशा गरेका छन्। प्रहरीले रूपन्देही र मोरङका दुई छुट्टा छुट्टै स्थानबाट अवैध लागु औषध सहित एक भारतीय नागरिक र एक नेपाली युवकलाई नियन्त्रणमा लिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको आगमन टर्मिनलमा एयर एसियाको उडान मार्फत थाइल्याण्डको बैंककबाट आएका 36 वर्षीय भारतीय नागरिक रसिद भटियान 5 किलोग्राम गाँजा सहित पक्राउ परेका हुन्। विमानस्थल सुरक्षा कार्यालयले जाँच गर्ने क्रममा उनको साथबाट सो प्रतिबन्धित पदार्थ फेला पारेको हो। यसैगरी मोरङको मिग्लाजुङ गाउँपालिका 6 शान्ति टोलबाट 23 वर्षीय मिलन कार्की पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय मधुमल्लाको टोलीले कार्कीको साथबाट 50 ट्याब्लेट ट्रामाडोल, 50 ट्याब्लेट स्पास्पेन बरामद गरेको छ। दुवै घटनामा संलग्न व्यक्तिहरूलाई हिरासतमा राखेर प्रहरीले थप अनुसन्धान र कानूनी प्रक्रिया अगाडि बढाएको छ। सीमा क्षेत्र र अन्तर्राष्ट्रिय उडानमा सुरक्षा कडाई गरेसँगै यी बरामदहरू भएका हुन्। सन् 2026 को आइसिसी पुरुष टी20 विश्वकपमा सुरक्षा चासो देखाउँदै बंगलादेश क्रिकेट बोर्ड बीबीसीले आफ्नो टोली भारत नपठाउने आधिकारिक घोषणा गरेको छ। आइतबार बसेको बोर्डको आकस्मिक बैठकले पछिल्लो 24 घण्टाका घटनाक्रम र सुरक्षा चिन्तालाई मध्यनजर गर्दै यस्तो कडा निर्णय लिएको हो। बंगलादेश सरकारको सल्लाह अनुसार लिएको यस निर्णयले क्रिकेट जगतमा हलचल मचाएको छ। बीसीबीले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीलाई पत्र लेख्दै बंगलादेशका सबै खेलहरू भारत बाहिर अन्यत्र सार्न औपचारिक अनुरोध गरेको छ। विशेष गरी खेलाडी, पदाधिकारी र सरकारवालाहरूको सुरक्षालाई प्राथमिकता दिँदै यो कदम चालिएको विज्ञप्तिमा उल्लेख छ। यो विश्वकप भारत र श्रीलंकाले संयुक्त रूपमा आयोजना गर्दैछन्। बंगलादेशले भारतमा खेल्न इन्कार गरेपछि आइसिसी सामु ठूलो व्यवस्थापकीय चुनौती खडा भएको छ। मुस्ताफिजुर रहमानलाई हटाउन बीसीसीआईले दिएको भनिएको दबाव र पछिल्लो राजनीतिक तिक्तताले खेल क्षेत्रमा पनि प्रभाव पारेको देखिएको छ। यस विषयमा आइसिसीले हालसम्म कुनै औपचारिक प्रतिक्रिया दिएको छैन, तर यसले प्रतियोगिताको भविष्यमाथि प्रश्न चिन्ह खडा गरिदिएको छ। भेनेजुलाको सेनाले उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई कार्यवाहक राष्ट्रपतिको रूपमा मान्यता दिएको छ। अमेरिकी सेनाले राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई नियन्त्रणमा लिएपछि रिक्त रहेको पदमा सेनाले रोड्रिगेजलाई अगाडि सारेको हो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भेनेजुएलामा हाल सरकारविहीन अवस्था रहेको र मादुरो शासनका समस्याहरूलाई सम्बोधन गर्नु अहिलेको प्राथमिकता भएको बताएका छन्। रुबियोका अनुसार तत्काल निर्वाचन गर्ने विषय अपरिपक्व धारणा हो। अमेरिकाले मादुरोलाई पदच्युत गरी अनुसन्धानको दायरामा ल्याएको छ। कराकसमा भएको यो राजनीतिक विकास क्रमले भेनेजुएलाको भविष्यबारे अन्यल सिर्जना गरेको छ। अमेरिकी विदेश मन्त्रालयले अहिले भेनेजुएलाका जनतालाई उनीहरूका चुनौतीहरू सम्बोधन गर्ने अवसर दिइरहेको दावी गरेको छ। सेनाले रोड्रिगेजलाई मान्यता दिएपछि अब सत्ताको बागडोर कसरी अगाडि बढ्छ भन्ने विश्वको ध्यान केन्द्रित भएको छ। अमेरिकी सेनाले अपरेसन एब्सोल्युट रिजल्भ मार्फत भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरेको छ। लामो समयको जासुसीपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार राति 10:46मा दिएको आदेश अनुसार 150 भन्दा बढी विमान र डेल्टा फोर्सको प्रयोग गरी यो मिसन सम्पन्न गरिएको।
थियो। ट्रम्पले फ्लोरिडाको मार ए लागो क्लबबाट सीआईए निर्देशनसँगै यस अभियानको प्रत्यक्ष प्रसारण हेरेका थिए। अमेरिकी विशेष सैनिकहरूले कराकासको बिजुली काटेर अँध्यारोमा मादुरोको आवासमा आक्रमण गरेका थिए। करिब 2 घण्टा 20 मिनट चलेको यस कारबाहीमा मादुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई नियन्त्रणमा लिई हेलिकप्टर मार्फत अमेरिका पुर्याइएको छ। ट्रम्पले यसलाई अविश्वसनीय र अद्भुत कार्य भन्दै मादुरोले अब अमेरिकी न्याय प्रणालीको सामना गर्नुपर्ने बताएका छन्। यो अपरेसन शीत युद्धपछिको सबैभन्दा ठूलो अमेरिकी सैन्य हस्तक्षेप मानिएको छ, जसको ब्राजिल लगायतका क्षेत्रीय शक्तिहरूले निन्दा गरेका छन्। मादुरोमाथि लागु औषध तस्करी र नार्को आतंकवादको आरोप लगाइएको छ। नाइजेरियाको नाइजर राज्यस्थित एउटा गाउँमा हतियारधारी समूहले भयानक आक्रमण गर्दा कम्तीमा 30 जनाको मृत्यु भएको छ। जंगलबाट अचानक निस्किएका आक्रमणकारीहरूले स्थानीय बजारमा आगो लगाउनुका साथै पसलहरूमा लुटपाट मचाएका थिए। प्रहरीका अनुसार सोही क्रममा धेरै व्यक्तिहरूलाई अपहरण समेत गरिएको छ। नाइजेरियामा पछिल्लो समय सामूहिक अपहरणका घटनाहरू तीव्र बढिरहेका छन्। गत नोभेम्बरमा पनि एउटा क्याथोलिक स्कुलबाट 200 भन्दा बढी बालबालिका र कर्मचारी अपहरण परेका थिए। हाल बेपत्ता भएकाहरूको खोजी र उद्धारका लागि सुरक्षा निकायले व्यापक सुरक्षा कारबाही अगाडि बढाएको अधिकारीहरूले जनाएका छन्। यमनको दक्षिणी संक्रमणकालीन परिषद एसटीसी र साउदी समर्थित सेनाबीचको भीषण लडाईँमा कम्तीमा 80 सैनिक मारिएका छन्। साउदी नेतृत्वको गठबन्धनले सैन्य शिविरहरूलाई लक्षित गरी गरेको हवाई आक्रमणमा परी अन्य 130 जना बन्धक र 152 जना घाइते भएका छन्। विशेष गरी हद्रामावाटको अल खासा र मुकल्ला स्थित शिविरहरूमा व्यापक क्षति पुगेको छ। यो संघर्षले खाडीका दुई सहयोगी मुलुक साउदी अरब र युएई बीचको सम्बन्धमा दरार पैदा भएको छ। एसटीसीले तेलधनी हद्रामावाट र महरा नियन्त्रणमा लिएपछि साउदीले उक्त भूभाग फिर्ता लिन सैन्य अभियान सुरु गरेको हो। साउदीले इमिराती हतियार ढुवानी रोक्न चेतावनी दिँदै आक्रमणलाई तीव्र बनाएको छ। आजको लागि अन्तिम समाचार। युक्रेनले रुसको राजधानी मस्कोमा दर्जनौं ड्रोन प्रहार गरेपछि आइतबार मस्कोमा 4 मध्ये 3वटा प्रमुख विमानस्थलहरू बन्द भएका छन्। रुसी उड्डयन नियामकका अनुसार उडान सुरक्षा सुनिश्चित गर्न भनुकोभो, डोमोडेडोभो र सुकोभस्की विमानस्थलमा हवाई यातायात रोकिएको छ। यस आक्रमणका कारण कैयौं उडानहरू ढिलाइ हुनुका साथै सेवा अवरुद्ध भएको थियो। मस्कोका मेयर सर्गेई सोब्यानिनका अनुसार रुसी रक्षा प्रणालीले राजधानीतर्फ आउँदै गरेका 27वटा युक्रेनी ड्रोनहरू खसालेको छ। सन् 2022 देखि जारी युद्धका क्रममा युक्रेनी ड्रोन आक्रमणको जवाफमा रुसले पटक पटक आफ्नो हवाई क्षेत्र बन्द गर्दै आएको छ। केही घण्टाको अवरोधपछि मस्कोको हवाई सेवा पुनः आंशिक रूपमा सञ्चालनमा आएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।